अब नमस्कार हजुर सबैजनालाई।
सबैलाई ल नमस्कार है। नमस्कार हजुर। अब यहाँ अब गफ गाफ नर्मल हल्का हाम्रो दाजुभाइको होइन। अब जे होस् जिन्दगीमा धेरै कुराहरू समयअनुसार परिवर्तन भइसक्यो नि त। अब दाईको आफ्नै थियो। अब यहाँ परिचय, आफ्नो परिचय एकचोटि लगाइदिनु पऱ्यो।
म चाहिँ मिलन बान्ता राई, धरान 17 गिटी डाँडाको मिलन बान्ता राई बोल्दैछु। भाइले बोलौँ भनेर आज चाहिँ नि माहौल बनेको छ र आज केही कुराहरू गर्ने भनेर छ। मलाई पनि थाहा छैन, सरप्राइज कुरा भइरहेछ यहाँ। अब त्यही हो। नमस्कार।
अनि यहाँ दाई चाहिँ फेरि पूर्ण राईको दाई हुनुहुन्छ है, पूर्ण राईको आफ्नै दाई हुनुहुन्छ। अहिले चाहिँ हामी चाहिँ उहाँहरूकै घरको छतमा यसो हाम्रो धरानको यो सिनहरू हेर्दै अब थोरै हल्का गफहरू गर्दै बसिरहेको छौँ होइन। र अघिको कुरा नै म जोड्न चाहन्छु, अब समय सँगसँगै धेरै कुराहरू परिवर्तन भइसकेको छ होइन। अब तेरो लाइफमा पहिला अर्कै कुरा चलिरहेको थियो नि, अहिले अर्कै कुरा चलिरहेछ नि त होइन।
अर्कै छ।
अब पहिला अब उहाँ चाहिँ शिक्षक पनि हो होइन। शिक्षक पेसामा कति वर्ष गर्यो?
म 4 वर्ष गरेँ।
4 वर्ष शिक्षक पेसा गरेर अहिले शिक्षक छोडेर अहिले चाहिँ समाजसेवामा उहाँ लागि पर्नुभएको छ। ठुलो योगदान छ उहाँको पनि है जिन्दगीमा, उहाँलाई एकदमै रेस्पेक्ट छ। अब मेरो पनि त्यस्तै, म पनि शिक्षक त गरेँ अब, तर शिक्षकमा गर्दा गर्दै पनि अब त्यो आफूलाई मन परेको कुरामा चाहिँ अलिक ज्यादा फोकस भएँ। अब यो मलाई मन परेको म यतातिर फोकस भएँ, त्यही भएर म अहिले यता छु होइन। अनि के छ यार अवस्था, पहिला चाहिँ जे होस् 12 सकिसकेपछि त धेरै डामाडोल भएको थियो नि त जिन्दगीमा होइन।
डामाडोल जिन्दगी सबै त्यस्तै हो।
कसरी सम्हालिस् क्या, हिम्मत कसरी भयो?
अब म चाहिँ पहिलादेखि नै ओभर सिरियसली चाहिँ जाने मान्छे चाहिँ होइन। कुनै कुरालाई सिरियसली लिएर चाहिँ नि हुन्छ नि, इगो हर्ट टाइपको कुराहरूमा चाहिँ सिरियस लिएर म बिर्सिने टाइपको मान्छे हो क्या। धेरै टेन्सन लिएर हिँड्ने खालको पनि होइन। टेन्सन लियो भने डिप्रेसन मात्रै हुन्छ होइन, आफूलाई नै कमजोर हुन्छ। जो मान्छेसँग मलाई चाहिँ नि राम्रो लाग्दैन, जसरी म चाहिँ नि गर्नु म चाहिँ एडप्ट हुन सक्दिनँ, त्यो फिल्डबाट म बाहिर निस्किदिइहाल्ने टाइपको मान्छे भएकोले गर्दाखेरि मलाई चाहिँ गाह्रो पर्यो जस्तो लाग्दैन। किनभने त्यो समयको सिक्लाइ हो। समयले सिकाउँदै सिकाउँदै गयो चाहिँ नि हरेक उतार चढावहरू आयो जिन्दगीमा। त्यो उतार चढावलाई चाहिँ हामीले जित्दै जानुपर्छ भनेर चाहिँ मैले समयले नै सिकायो मलाई चाहिँ, त्यस्तो थियो।
समयले सिकाएको अवस्था व्यवस्थाले कुटेको मान्छेहरूले धेरै कुराहरू बुझेको हुन्छ कि। मलाई चाहिँ के छ भने नि, मलाई चाहिँ के लाग्छ भने नि, त्यो I might be wrong होइन, तर मलाई चाहिँ के लाग्छ भने तँ चाहिँ होइन पोलिटिक्स गरेर यदि समाजसेवा त तैँले उहिल्यैदेखि गरेको, तर एउटा पदकारीको रूपमा एउटा होइन अब एउटा पोस्ट लिएर होइन तैँले बसिनस् नि त होइन, बस्नु चाहिन्छ।
म बस्न चाहिनँ, बस्न पनि चाहिनँ मैले।
तर तँ त्यहाँनिर एउटा पोस्ट लिएर एउटा प्रतिनिधि, एउटा नर्मल वार्ड सभाको प्रतिनिधिसम्म लिएर तैँले चाहिँ त्यो सिट चाहिँ हासिल गर्नु सकिस् भने तैँले चाहिँ धेरै गर्छ जस्तो लाग्छ क्या मलाई। किनभने निस्वार्थ
होइन, अब हो,
भावनाको कुराहरू गरिरहेको थियो नि त पहिल्यैदेखि पनि, हामीले हेरे अनुसार चाहिँ।
होइन, अब निस्वार्थ नै हो। स्वार्थ भएको भए त धेरै कुराहरू अब जस्तै गत सालको निर्वाचन, गएको निर्वाचनमा चाहिँ हामी एक प्रकारले चाहिँ नि अधुरो कामहरू पुरा गर्नुपर्छ भनेर लागि पऱ्यौँ होइन। युवा जोस छँदैछ, युवा त अब सबै युवै हुन्, हाम्रो परिवर्तन चाहने मान्छे, अब परिवर्तन चाहने मान्छे सबै युवै हुन्।
युवा त अब
तर परिवर्तन चाहिँ कुन किसिमको परिवर्तनमा चाहिँ फरक पार्दो रहेछ के, मेरो पोइन्ट अफ भ्यू चाहिँ के हो भने परिवर्तन हुनुपर्छ, एकछिनको लागि परिवर्तन होइन क्या, भविष्यको लागि नै परिवर्तन भएको चाहिँ राम्रो दिगो परिवर्तन जस्तो लाग्छ। र मैले चाहिँ मेरो यो राजनीतिक भनौँ न, नचाहँदै नचाहँदै पनि राजनीतिकमा जोडियौँ। हिजोको दिनमा म्युजिकल वेसमा हिँड्दा पनि चाहिँ हामीले चाहिँ राजनीतिक पहुँच पावर नभएर हामीलाई चाहिँ हाम्रो ब्यान्डदेखि लिएर हरेक कुरामा चाहिँ हामीलाई डोमिनेसन हुन्छ यही धरानमा। त्यही भएर म पोलिटिसियन हुन चाहिँ चाहेको कुरा चाहिँ पावर देखाउनु चाहिँ होइन, सही मान्छे चाहिँ सही ठाउँमा पुग्नुपर्छ, सही मान्छेको आवाज चाहिँ सही ठाउँमा जानुपर्छ, सही मान्छेले चाहिँ सही नेतृत्व गर्नुपर्छ भनेर हिँडेको मान्छे हो। र राजनीतिक भन्ने कुरा चाहिँ यति घिनलाग्दो कुरा हुँदो रहेछ। कहिले चाहिँ नि नराम्रो काम गर्नेलाई पनि सपोर्ट गर्नुपर्ने, कहिले चाहिँ नि झगडा पर्नेलाई पनि चाहिँ नि बोकेर हिँड्नुपर्ने स्थिति पैदा हुँदो रहेछ। अनि फेरि राजनीतिकले दाजुभाइ सबैलाई जुझाउँछ, यो कुरा चाहिँ मैले धेरै अनुभव गरेको। तर जुझ्नु हुँदैन हामीमा, हामीलाई राजनीतिकले लडाइरहेको छ, हामीलाई राजनीतिकले प्रयोग गरिरहेको छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ र हामी आफू आफूमा चाहिँ जुझ्नु हुँदैन भनेर चाहिँ म राजनीतिमा लागेको होइन। मेरो सिद्धान्त त्यो थियो। र यदि अब चाहिँ नि कमाउनै पर्छ, अब चाहिँ नि फ्रड गर्नै पर्छ भन्ने खालके माइन्ड सेटअप भएको भए धेरै कमाउन पनि सकिन्थ्यो होला, तर त्यो कमाएको पैसा दिगो रहँदैन क्या, त्यो क्षणिक हो। क्षणिक इन्जोयको लागि चाहिँ नि यति पैसा आउँछ, यति पैसा लिएर चाहिँ नि इन्जोय गरिन्छ भनेर त त्यो युवाहरूको सोच त हुन्छ, टिनेजको युवाहरूको सोच हुन्छ। तर हामी जो चाहिँ भविष्य सोच्ने मान्छेलाई चाहिँ भविष्यको चिन्ता हुन्छ। अब जस्तै अहिले हेर्नु, यहाँ अब रोडहरू आउँदैछ, रोडहरू बन्दैछ, यो त भविष्य हेरेर त, भविष्यको अहिले यो स्थिति हेरेर त मान्छेले त्यतिखेर रोड बन्नुपर्छ भनेको त होइन र, नत्र त्यो रोड बन्नु हुँदैन, हानिदिउँ भनेको भए त हुँदैन थियो होला, हुन्थ्यो त रोड, हुँदैन थियो।
चम्ची प्लेट टोक्नु त्यसको।
हो, त्यस्तो टाइपको चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ। र गत सालको गएको चुनावमा चाहिँ म एक प्रकारले अधुरो कामलाई पुरा गर्न र चाहिँ नि धरानमा चाहिँ नयाँ चाहिँ नि खालके सोच विचार बोकेर चाहिँ युवाहरू आउनुपर्छ भनेर चाहिँ युवाहरूलाई चाहिँ एक प्रकारको मार्गदर्शनको लागि चाहिँ म हिँडेको थिएँ। मैले कुनै पोस्ट लिइनँ, मैले कुनै चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थ लिइनँ, स्वार्थ परिपूर्ति पनि हुन्थ्यो तर मैले गरिनँ। त्यो किन गरिनँ भने भविष्यमा चाहिँ नि हुने कामहरू पनि रोकिन्छ भनेर मैले गरेको थिइनँ। त्यति हो मेरो राजनीतिको कुराहरू चाहिँ
राजनीतिमा कदम चाहिँ त्यो तरिकाले छिरेको थियो होइन।
त्यो तरिकाले।
अब हिजोको दिनमा अब म पनि त हो, अब पछि पछि डट भनेर गाडी आउँथ्यो यहाँसम्म लिनुलाई होइन, गाडी लिनु आउँथ्यो।
हो, यहाँ आउँछ हो।
अब के के चाहिँ गरेन, ढुङ्गा सुङ्गा अब फुर्के।
तर हामी त्यो पहिलादेखि नै कस्तो भने हामी एकदम अरूलाई चाहिँ नै दिएर खानुपर्छ, अरूको घरमा आगो बल्नुपर्छ, अरूको घरमा चुलो बल्नुपर्छ, आफ्नो जेसुकै भए पनि घरमै झगडै भए पनि अरूको घरको झगडा मिलाउन जानेमा चाहिँ हामी पर्छौँ।
म यो चाहिँ फ्यालिदिइहाल्छु ल, यो फेरि पुर्ने आएर देख भने यहाँहरू त पुर्ने फ्यालिदिएको छु है फेरि, सरी माथि नखानु पर्ने हो।
अनि अरूको घरको चाहिँ नि समस्या मतलब अब सामाजिक समस्याहरूलाई चाहिँ हामीले प्रायोरिटी दिन्थ्यौँ पहिलादेखि नै। र यो राजनीतिक चाहिँ किन चाहिँ गर्नुपर्छ, बुझ्नुपर्छ युवाहरूले भन्दाखेरि यो राजनीतिक भनेको चाहिँ नबुझिकन देश विकास हुँदैन। राज्यको नीति बनाउने कुरालाई नै राजनीति भनेको हो। सही ठाउँ सही मान्छे पुग्यो भने अवश्य पनि, जस्तै अहिले नेपालमा चाहिँ नि कुलमान घिसिङको कुरा, त्यत्तिकै कुलमान घिसिङको लागि चाहिँ नि के अरे रोड रोडमा जनता आएको होइन। किनभने हिजोको दिनमा हामीले 24 घन्टामा चाहिँ 12 घन्टा चाहिँ नि लोड सेडिङ झेल्दै आएको हो, तर अहिले त्यो लोड सेडिङ छैन। त्यसैले चाहिँ कुलमान घिसिङ चाहिँ सही ठाउँ सही मान्छेले सही ठाउँ पाउँदाखेरि यत्तिको चेन्जेस आउँदो रहेछ भन्ने उदाहरण पनि चाहिँ नि हामीले देखिरहेछौँ। राजनीतिक बुझ्नुपर्छ, तर घिनलाग्दो राजनीति गर्नेहरूसँग चाहिँ सचेत हुनुपर्छ, अनि मात्रै आफ्नो इमेज सधैँभरि एउटै रहन्छ, नत्र भने डिस्ट्रोय हुन्छ।
यहाँ हाम्रो मिलन सर चाहिँ अब पहिला एउटा राम्रो गायककार पनि हुनुहुन्थ्यो क्या। अनि त्यो बेलाका त्यो जुन समयमा चाहिँ हामी म्युजिकमा लागेर यताउति गरिरहेको थियौँ, त्यति बेलाको के एक्सपिरियन्सहरू बताइदिन, किन चाहिँ हामीलाई के भयो, कस्तो भयो होइन?
त्यो त यस्तो अब त्यो स्ट्रगल फेज हो होइन। अब हामीलाई चाहिँ नि गिटार किन्नुको लागि धाउधाउ थियो होइन, हामीलाई चाहिँ नि ड्रम किन्नको लागि धाउधाउ थियो, हामीलाई एम्प किन्नको लागि धाउधाउ थियो, हामीले चाहिँ नि चर्चको एम्पहरू किनेनौँ कि होइन, हाम्रो क्लबको स्पिकरहरू पुरानो देउसी भैलो खेलेको स्पिकरहरू आफै बनाएर चाहिँ नि 1500 2000मा बनाएर चाहिँ नि बनाएर चलायौँ होइन। त्यो बेलामा बेबी ड्रम खोज्नु कहाँ कहाँ पुग्नु पर्थ्यो होइन, प्र्याक्टिसको लागि बेबी ड्रम खोज्नु जानु पर्थ्यो। अब यसले 3500मा त्यो फर्स्ट लिड गिटार कस्तो दामी लाग्छ त्यतिखेर, अब चिज होइन त्यो 3500को लिड गिटार। अनि 1800को बेस गिटार मनुले निलोबाट अहिले पनि होला छ कि छैन त्यो निलोबाटै।
छ, छ, छ।
अनि त्यसरी सामानहरू एकट्ठा गर्दै है, यहीँ हो यो घर थिएन पहिला, पुरानो घरको अगाडिपट्टि चाहिँ नि गार्डन जस्तो थियो, त्यहीँ प्र्याक्टिस गरिदिने। दसैँ तिहार आयो कि चाहिँ नि एकजुट भएर चाहिँ नि हाम्रो गोरे दाईहरू हामी यत्तिकै टिम भएर चाहिँ देउसी खेल्दै 1.5-2 लाख उठाउँदै होइन, सामानहरू जोड्दै जोड्दै हामी चाहिँ नि म्युजिकल कुरामा चाहिँ फेरि म्युजिक भनेपछि भोक पनि लाग्दैन थियो, 12-1 बजीसम्म भात पनि खाइँदैन थियो। कम्पिटिसन भएन, पालो आओस् नआओस् बालै छ फरर चल्दिने हामी, त्यस्तो खालको थियो। राति 12-1 बजे एउटा घटना त सधैँभरि म याद गर्छु। धेरै वर्ष अगाडि चाहिँ नि मिगको चलन थियो।
मिग 33।
मिग 33ले चाहिँ ब्यान्ड कम्पिटिसन गराएको थियो। त्यतिखेर चाहिँ त्यो O2 भन्ने ठाउँमा चाहिँ ब्यान्ड कम्पिटिसन थियो। अनि हामी चाहिँ केटाहरू हाम्रो चाहिँ ब्यान्ड लिएर गएको थियौँ। ब्यान्ड लिएर जाँदाखेरि पर्फर्मेन्स गऱ्यो, यताउति गऱ्यो, भरे चाहिँ नि कार्यक्रम सकिसकेपछि चाहिँ हामीलाई चाहिँ नि अर्को ब्यान्ड मेम्बरको ड्रमरको चाहिँ के अरे गिटारिस्टको चाहिँ जुम हराएको थाहा पायौँ। तर जुम चाहिँ हामीले नलगेको, तर जुम चाहिँ हामीले लगो भनेर चाहिँ आयोजकले हामीलाई ब्लेम लगाएको थियो। अनि ब्लेम लाउँदाखेरि बाटो बाटोमा हिँड्दा हिँड्दै एउटा हाम्रो विधान भन्ने साथीले चाहिँ बाटोमा अब अल्लरे बल्लरे टिनेजको बेलामा होइन, सिधै गएर चाहिँ नि कुन चाहिँको त्यो पानी खानु जान्छु ल भनेको मान्छे गएर चाहिँ नि स्कुटीको सिसा फुटाइदिएछ। अनि फेरि त्यो स्कुटीवालाले त पुरा केटाहरू लिएर हामीलाई घेरो। अनि रातिको समयमा चाहिँ नि अब आफू चिनजानको मान्छेलाई त फोन गरिन्छ, अलिक अँध्यारो छ आउन पाउँदिनँ खालके रेस्पोन्स दिइसकेपछि हामी त्यहाँदेखि बिच्केर गयौँ। त्यहाँदेखि जसो तसो हामीले कन्भिन्स गरायौँ। त्यहाँ कट्टीहरू लिएर आएको थियो, दुनियाँ गर्नु खोजेको थियो त्यो पुरानो बजारको छेउमा। अनि हामीले जस्तो तसो कन्भिन्स गराएर चाहिँ त्यहाँदेखि हामी छुटकारा पायौँ। अनि बिहान उठ्दाखेरि चाहिँ इलाका बोलाइयो, हामीले लगेको छैनौँ भनेर हामीले आन्सर दिइसकेपछि केही दिन पछाडि उनीहरूकै ब्यान्ड मेम्बरकै मान्छेले लुकाएको भेटियो। तर अब त्यसरी थर्काउँदाखेरि त हामी चाहिँ जहिले पनि हामी पोजिटिभ भाइब लिएर गएको मान्छे भएकोले गर्दाखेरि हामी त्यहाँ झगडा गर्ने, हामीले चाहिँ नि त्यहाँ गरेको छैनौँ भनेर हामी त्यहाँ हुलडुङ्गा मुचाउन गइएन। अनि यसरी लगातार लगातार हामी चाहिँ अनि चाहिँ नि सङ्गमको प्रोग्रामहरू हुन थाल्यो। प्रोग्राममा सङ्गममा गइयो। सङ्गममा चाहिँ हामीलाई चाहिँ प्रमुख आर्टिस्टको रूपमा चाहिँ हामीलाई चाहिँ नि त्यहाँको टिमले नै रेस्पेक्ट दिएको थियो होइन, राम्रो रेस्पोन्स दिएको थियो। अनि चाहिँ हामी त्यो सङ्गम चोकको सङ्गम साँझ पनि सक्यौँ। त्यस पछाडि हामी फोकलेन गयौँ, फोकलेनमा चाहिँ तार चुट्टाइयो होइन, त्यस्तै त्यस्तै घटनाहरू भयो। यसरी नै निस्केको हो क्या अहिलेको जति पनि म्युजिसियन धरानको अब जोनमा बजाउँदै गरेको अब स्टिभ मनुहरू होइन। अब मनुको चाहिँ कस्तो थियो भने पहिलादेखि नै पुरा चाहिँ गन्जी र त्यो काउबय हेट हुँदैन, त्यो के अरे ऱ्यामसले लाउने त्यो हेट लगाउने, अनि हाफ पेन्टमा होस् या कट्टुमा होस् जस्तोमा पनि हानिदिने क्या, पुरा मसल्सहरू पुरा देख्ने। यसको पनि मसल्स त्यस्तै थियो, फाइट पर्ला जस्तै टाइपको थियो होइन। दुईजनाको खतरा खतरा ज्यान होइन। अनि म चाहिँ अगाडि अग्ले लमरङ्ग सिकुटे न सिकुटे होइन, आदत गायो होइन, हिन्दी गीत गजब गाए, दिन दुनियाँ दुनियाँ गायो होइन। अनि त्यस पछाडि त्यो भयो। अनि त्यस पछाडि हामी रेलवे चोकमा चाहिँ कस्तो हुन्थ्यो भने रेलवे चोक एक प्रकारको हाम्रो राजधानी हो हाम्रो यो सत्रको। तर राजधानीमा पनि हामीलाई चाहिँ एक प्रकारको डोमिनेट चाहिँ हुन्थ्यो है, किनभने त्यो बेला हाम्रो कुनै पनि उयो थिएन नि त। जस्तै अब हाम्रो चाहिँ ज्याकहरू हराइदिने, हाम्रो चाहिँ नयाँ किनेको बेल्टहरू हराइदिने, अब कसलाई लगाउने त, लगाउनु मिलेन। अब हामीलाई नै त्यहाँ स्टेजमा नदेला जस्तो स्थिति छ, अनि हामीले ब्लेम लगायो भने त भोलि त हाम्रो नाम हुँदैन। त्यसलाई पनि कम्प्रोमाइज गरेर हामी त्यसरी एम्पहरू होइन, आफै के अरे बक्स, स्ट्रेन्जर बक्सहरू ल्याएर होइन, स्ट्रेन्जर बक्सहरू किनेर अनि त्यस पछाडि हामी रेलवे स्कुलमा पुरा प्र्याक्टिस गर्थ्यौँ होइन। सुरज भाइ, सुरज तामाङको कुरा आयो, सुरज तामाङ पनि यहाँ आउँथ्यो। ऊ यहाँ चाहिँ एउटा फलैचा थियो हाम्रो डाँडामा, अहिले छैन त्यो ठाउँमा।
अहिले चाहिँ छैन,
यतिखेर त गीत पो बज्थ्यो यहाँ त, गएको गएको रात पाल्लै पाल्लो 12-1 बजीसम्म दिँदा पनि केही हुँदैन थियो।
पाल्लै पाल्लो है।
यहाँ त एक्लै गीत गाउँदा पनि केही हुँदैन थियो, कसले केही भन्दैन थियो होइन। तर त्यसको प्रतिफल चाहिँ अहिले मलाई गर्व चाहिँ के लाग्छ, आफू पुग्नु होइन क्या, आफ्नो भाइहरू पुग्दाखेरि पनि म एकदम प्राउड फिल गर्छु क्या। त्यही भएर यिनीहरूको प्रोग्राम हुने बित्तिकै म आफै जान्छु क्या। अनेस्टली यो कुरा चाहिँ तपाईँहरू लेखेर राख्नु, राम्रो गर्दैछ भने खुट्टा तान्ने धेरै हुन्छ। यो चाहिँ एउटा गर्वको कुरा हो, किनभने नेपालमा अहिले चाहिँ बहुचर्चित band Zone and the Locals and Purnarayan दाजुभाइ हो यसरी नै जन्मेको हो। कति ठाउँमा चाहिँ नि उतार चढावहरू, कति ठाउँमा चाहिँ नि डोमिनेसनहरू, कति ठाउँमा चाहिँ नि होइन त्यस्तो खालको सिनारीबाटै खारिएर आएको केटाहरू हो क्या। त्यही भएर गर्व लाग्छ, हो यसरी नै आइयो, यसरी नै गरियो केटाहरूले। जसको क्षमता छ, जसले गर्न सक्छ त्यसलाई ठाउँ दिनुपर्छ। हामी हिजोको दिनमा हामी ब्यान्डमा हिँड्दाखेरि हाम्रो नाम मात्रै लेखिन्थ्यो, यही धरानमा नाम मात्रै लेखिन्थ्यो, बेला बेलामा बोलाउँछ तर स्टेज चढाइदिएन थियो, हामी फर्केर आउँथ्यौँ बोकेर, त्यस्तो सिचुएसन थियो। अनि त्यस पछाडि हामी त्यो फोकलेनको केस भइसकेपछि हामी पहिलो सदन साँझमा गइयो। सदन साँझमा चाहिँ हामीलाई एक प्रकारको राम्रो रेस्पोन्स पायौँ, त्यहाँ पनि राम्रो भएको थियो, क्राउड पनि राम्रै थियो। अनि त्यस पछाडि राम्रो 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 हुँदै गएर चाहिँ रेलवेको कन्सर्ट सकिने बित्तिकै हामीलाई इनरुवामा बोलायो। हाम्रो रोशन दाईसँग कहिले कहिले कुरा हुन्छ, रोशन दाईले भन्छ तिमीहरू आएको को प्रोग्रामदेखि त अहिले त्यति राम्रो भएको छैन, भाङ्डा मात्रै हुन्छ अरे भनेर चाहिँ अहिले रोशन दाईले पनि भन्नुहुन्छ होइन। हाम्रो कार्यक्रम चाहिँ यस्तो भव्य भएको थियो। त्यो बेलामा आदरणीय दाई हामीले गङ्गावर्धन दाईलाई पनि भेटेका थियौँ।
त्यहीँनिर भेटेँ।
गङ्गा दाई चाहिँ अब हाम्रो लेजेन्ड हो, जे भए पनि म्युजिकलाई चाहिँ नै बुझेको, अहिले वृद्ध अलिक बुढो हुनुहुन्छ, बुढो भए पनि म्युजिक चाहिँ छोड्नु भएको छैन उहाँले होइन, गरिराख्नु भएको छ। कहिले कहिले भेट हुन्छ हाम्रो। र अब यसरी नै हो उत्पादन भएको, धरानमा उत्पादन भएको यसरी नै हो। तर म्याक्सिमम् चाहिँ हामीलाई चाहिँ पर्फर्मेन्स गर्नु चाहिँ दिँदैन थियो। अनेस्टली भन्छु, यो अनेस्टली तपाईँहरूलाई यो झुट बोले होइन, नाम लेखिदिन्थ्यो तर हामीलाई बोलाइँदैन थियो। आफ्नै ठाउँमा त कति ताल चाहिँ नि सेड्युलहरू सबै त्यो दायाँ बायाँ हुन्छ भन्दै च्यात्दै फ्याँक्दै फेरि आफ्नो नाम लेखाउँदै च्यात्दै फ्याँक्दै गरेको, त्यस्तो सिचुएसनबाट चाहिँ नि गुज्रेको हामी अहिले गर्व छ।
दायाँ बायाँ।
अब यो गीत गाएरै बनाएको घरमाथि बसिरहेको छ होइन त, अहिले गीत गाएरै बनाएको इमेजमा चाहिँ अहिले यिनीहरूले गरिरहेछ, त्यो सङ्घर्षले यो आएको हो नि त। त्यसैले गर्व छ। किप it up केटा हो, अझ सबैजनाको माया छ, किप it up केटा हो, अझै गर्दै जानुपर्छ, अझै चाहिँ नै तिमीहरू कन्सटेन्ट रहनुपर्छ, तर अलिक त्यसलाई अझै चाहिँ नै खार्दै खार्दै अगाडि बढ्नुपर्छ।
सबैजनाको मायाले पनि हो।
मेरो शुभकामना छ होइन। अब सानोदेखि नै हामी एक भएर गरेको, अगाडि बढेको खुसी लाग्छ, अहिले पनि गर्व लाग्छ। सधैँ म कुरा गर्छु, छरछिमेकले पनि कुरा गर्छन्, बजारतिर पनि कुरा हुन्छ, मलाई गर्व लाग्छ, त्यतिमा गर्व छ। म कस्तो थिएँ भने म अलिक त्यो हुन्छ नि अब अलिक फुर्के टाइपकै मान्छे हो म, अनेस्टली भन्छु। म आफ्नो राजा, मनको राजा हो, अनेस्टली भन्छु। मैले मनबाट चाहिँ नि गर्नु खोजेँ भने गर्छु गर्छु, गरिनँ भने गर्दिनँ गर्दिनँ, त्यस्तो खालके हो। पूर्णको गीत चाहिँ, पूर्ण चाहिँ कसरी उयो भयो भन्दाखेरि म पनि दार्जिलिङ गएको थिएँ डिबिटेक कोर्स गर्नको लागि, दार्जिलिङको धेरै साथीहरू छ। त्यतिखेर मैले बुझेँ क्या, त्यहाँ पूर्ण त पुरा म्युजिसियन, नेटवर्किङमा पनि गएँ।
नेटवर्किङमा पनि गएको होइन त?
त्यस पछाडि म दार्जिलिङ गएँ। दार्जिलिङ गएपछि सकेपछि अब पूर्ण होस्टेल पेइङ गेस्ट बस्थ्यो, अनि म त्यहाँ गएको।
पिजी।
त्यहाँ गएपछि त पूर्णको नाम त नेपाल, कपाल लामो लामो छ। अब मैले त म्युजिक गरेको छ भनेर सोचेको पनि थिएन, भरे त त्यहाँ त म्युजिक त पुरा हानेको रहेछ। पूर्णको दाई भनेपछि मलाई झन् रेस्पेक्ट हो। अब पूर्णले त्यहाँ गीत गाएर थर्काइसकेको रहेछ, म त छक परेँ क्या। पढ्नु गएको मान्छेले त त्यहाँ गीत गाएर चाहिँ नि सबै कुराहरू च्याम्पियन पनि भएको रहेछ, स्कुलमा चाहिँ नि ब्यान्ड कम्पिटिसन जितेको रहेछ कलेजमा होइन। नेपाल अरे नेपालको दाई आयो ऊ भन्थ्यो। अनि त्यहाँदेखि त्यहाँ एउटा रेडियो थियो, रेडियो स्टेसनमा पनि इन्टरभ्यूहरू हुन्थ्यो कान्छाको। अनि त्यस पछाडि म्युजिकमा फेरि त्यहाँ दार्जिलिङ चाहिँ यस्तो म्युजिक इन्भाइरोमेन्ट भएको, जसरी हामीले सानोमा गऱ्यौँ नि त्यो चाहिँ अलिकति अपग्रेड भएर चाहिँ त्यहाँ गएको जस्तो मैले फिल गरेँ क्या। मेन त मेरो गोक्ले सरले गर्दै हो म्युजिकप्रति लगाव भएको, नत्र भने म त्यति गर्दिनँ पनि थिएँ। पढाइमा चाहिँ त्यति टेन्सन, त्यति इन्ट्रेस्टै थिएन। म जहिले बङ्क गरेर म्युजिकमै मात्रै जान्थेँ, ड्रम खेलाउनु कता कता पुगिरहेको हुन्थेँ। अनि दार्जिलिङ गइसकेपछि चाहिँ कान्छाको सङ्गत दामी दामी मान्छे भयो। जस्तै अहिले सैगुन भन्ने छ, त्यो भाइ पनि ड्रमर एकदम राम्रो बजाउँछ। अहिले ऊ ड्रमकै गुरु भएर चाहिँ उता देहरादुन कि कहाँ छ अहिले, इन्डियामा पढाउँदैछ उसले, ड्रमकै म्युजिककै।
ए गुरु भइसक्यो?
अनि नोर्बु भन्ने भाइ छ, नोर्बु चाहिँ बेस बजाउँछ। अनि एउटा के भन्छ यो भाइ, नामै बिर्सेँ त्यो भाइको, त्यो भाइ चाहिँ लिड बजाउँथ्यो, भाइस भर्सा भन्ने बनाएको रहेछ ब्यान्ड। अनि म त पुग्ने बित्तिकै छक्क परेँ क्या, गीत सुन्छु,
साङ्गेन साङ्गेन सङ्गेन साङ्गेन होला।
म त गीत सुन्छु छक्क पर्छु, तिम्रो मस्तिष्कमा खोइको जाति के के, अहिले पनि बिराम भन्ने गीत सुन्छु है, पुरा चाहिँ नि त्यहाँ फिलिङ्स भएको टाइपको गीत छ होइन।
बिराम हो, बिराम हो।
अब यो गीत चल्नु त चल्नुपर्ने हो भन्ने खालके मनमा चाहिँ थियो मेरो।
अनि त्यहाँ त्यो गीत आइसकेपछि म चाहिँ फेरि बाटोमा हिँड्दै जान्थेँ, त्यसको गीत सुनिसकेपछि फेरि त्यो गेटको छेउमा जाँदाखेरि पुष्पनको गीतहरू बज्यो क्या त्यो समयमा। अनि पुष्पनको फ्यान भइरहेको थियो, फेरि गाउँदै गाउँदै टोइलेटमा पनि गाउँथेँ, यता उयसमा खाना खानु जाँदाखेरि पनि गाउँथेँ। अनि भाइको गीत सुने, त्यहाँदेखि अलिकति चाहिँ क्याच आउट भयो, त्यहाँदेखि मान्छेले चिन्नु थाल्यो अलिअलि। कान्छा त अब सोझो पहिलादेखि नै त्यति नबोल्ने पनि, हामीसँग त्यति खुलेर नबोल्ने पनि, सोझो आफ्नै टाइपको मेहनती, पढ्नु पनि त्यो एकदम रातभरि पढ्ने, बरु म अलिअलि पढेर सुत्दिहाल्थेँ, पास भयो भने ठिकै छ,
पढ्थिस् र?
गजब बेइज्जती है।
अलि पढ्थेँ, अलिअलि पास भयो भने बाले फरर, फेल भयो भने बाले फरर भन्ने सुत्दिने टाइपको। कान्छा चाहिँ पढेको पढेको पुरा मेहनत गर्थ्यो, किनभने सानोमा त्यो क्लास 2 सम्म त फर्स्टै आएको, फर्स्ट सेकेन्ड हुँदै आएको थियो। अनि एकदम त्यसको दिमाग चाहिँ राम्रो क्या मेहनत गर्दाखेरि चाहिँ। तर म्युजिकमा लागेर चाहिँ अलिअलि पढाइ चाहिँ ठिक ठिकै हो, त्यहाँ ओभर खतरा पनि होइन, एभरेजमा राम्रै हो कान्छाको, मेहनत गर्ने टाइपको। तर म चाहिँ सबैभन्दा उयो नै हो, केयरलेस नै हो। चाहिँ नै घर आयो, घर आएपछि यहीँ पढ्छु भन्नु पढ्यो। त्यस पछाडि फेरि यहाँ चाहिँ नि घर अगाडि मोमो पसल खोल्यो, दुनियाँ गरो कान्छाले मोमो पसल खोल्यो। मोबाइल किन्नुको लागि सुँगुरको खोर सफा गरेर सुँगुर पालेको, सुँगुर पनि पाल्यो। अनि फेरि मम्मीले कान्छालाई ड्रम पनि किन्थ्यो, फेरि तामाको ड्रम 60-65 हजारको, अहिले त्यो 17-18 हजारमा छ तल फोकलेनमा,
तामाको ड्रम,
अभी मजा आएगा ना भिड़ो।
अहिले त्यो छ, त्यो ड्रम अझै पनि छ फोकलेनमा, बजाउँछ त्यहाँको ड्रम उयोहरूले।
त्यो ड्रम हजुर।
अनि अब त्यस्तो छ। अनि भाइको स्ट्रगल चाहिँ त्यस्तो छ, अब एकदम उयो मेहनती हो। अनि ऊ यहाँको सबै उयो भएन, अब यहाँ कसरी मोमोहरू चलेन। अनि त्यस पछाडि कान्छा होस्टेल वार्डनको रूपमा चाहिँ इटरी गयो। इटरी गएर 2 वर्ष काम गर्यो, 1.5 वर्ष 2 वर्ष काम गर्यो। काम गरेपछि होस्टेल वार्डन म बस्दिनँ भनेर ऊ निस्क्यो। निस्किसकेपछि 2-3 लाख कति आमालाई ल्याइदिएको थियो। त्यस पछाडि त्यहाँको उयो भइसकेपछि गीततिर लाग्छु, अब मलाई नचलाउनु, म सङ्गीततिर लाग्छु भन्यो। त अब अलिक म चाहिँ अब केही न केही गर्छु, मलाई 2-4 वर्ष नचलाउनु भन्यो आमालाई। आमाले पनि चलाएन। त्यस पछाडि एकैचोटि गीतहरू आउनु थाल्यो। आएपछि युट्युबबाट पैसा, इन्टरभ्यूमा पनि भनेको छ त्यसले, युट्युबमा चाहिँ युट्युबबाट पैसा 45,000 कति हजार आएको थियो। बाउलाई देखाएछ, अनि बाउले भनेछ अनि सधैँभरि आइरहन्छ त भनेर भनेछ। अब उसलाई थाहा छैन, म अब पहिलोचोटि आएको थाहा छैन होइन।
पहिलोचोटि होइन।
अब तर स्ट्रगल चाहिँ कान्छाले बहुत गरेको होइन, हाम्रो आफ्नो स्ट्रगल सानोदेखि चाहिँ गरेको हामीले नै हो, सँगै गर्न पाइयो। तर अब ब्याचलर्स लेबर त हामी सँगै बसेनौँ नि त, त्यही भएर पनि अब उताको स्ट्रगल त हामीले देखिएन। बिचरालाई अब तनाव थियो नि, अब घरबाट आमाले एटिएम कार्ड दिन्थ्यो, आमाको मासिक स्यालेरी उता पुग्थ्यो, त्यो फेरि खर्चालो छैन, यस्तो यस्तो राम्रो छ कि यसको बानी खर्च त्यति गर्दै गर्दैन होइन। अनि चाहिँ नि रुममा बस्ने, धेरै खर्चै नगर्ने क्या। अनि फेरि दार्जिलिङमा होमली इन्भाइरोमेन्ट पायो, त्यहाँको वार्डनहरूदेखि लिएर त्यहाँको चाहिँ नि सबैले उसलाई चाहिँ नि केयर गर्ने, आज किन नेपाल आएन, किन नेपाल कता छ, नेपाल कता गयो भन्ने टाइपको केयरिङ टाइपको पायो। अनि फेरि त्यहाँ म्युजिक त मैले भनिनँ, दार्जिलिङको म्युजिसियनहरू म आफूलाई पनि प्राउड फिल गर्छु क्या। हामीले देखेको सपना केटाहरूले पुरा गर्दैछ, यसमा चाहिँ ह्याट्सअप भन्न चाहन्छु, एकदम गर्वको कुरा गर्छु होइन। फेल भएर चाहिँ धेरै कुराहरू सिकिँदो रहेछ जिन्दगीमा, धेरै कुराहरू फेल हुँदा पनि चाहिँ नि सिक्ने कुराहरू सिकिँदो रहेछ। अब पढाइमा त खतरा त होइन, म त लास्ट बेन्च हो,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
म हो अनेस्टली भन्छु, म लास्ट बेन्चर हो। तर मेहनत गर भने चाहिँ राम्रो हुन्छ भन्थे टिचरहरूले, तर म चाहिँ फेरि मेहनत गर्ने, पढाइमा चाहिँ मेहनतै नगर्ने पऱ्यो क्या, गरेको छु।
त्यो त ठुलो कुरा नि। म त त्यो मलाई चाहिँ नमान्नु हौ भिडियोमा। भिडियो ल है, अब यस्तै छ दाजुभाइको गफहरू चाहिँ होइन। गफ अब यो स्क्रिन मरिसकेपछि चाहिँ अझै यहाँनिर डेन्जर गफहरू हुनै बाँकी छ।
होइन। स्टे ट्युन सबैजना, माया गरिदिनु होला।
होइन,
पूर्ण राईको दाई हुनुहुन्छ, उहाँ चाहिँ मेरो पनि दाई हो, मन्नुको पनि दाई हो। हामी ब्रदर्स दाजुभाइहरू, पूर्ण राई त दाजुभाइहरू पहिलाको त्यो बेलामा चाहिँ ब्रदर्स भनेर थियो त्यतिखेर। ब्रदर्स भनेको त्योभन्दा अगाडि प्रश्न भनेर थियो, प्रश्न कि के पो?
प्रश्न थियो पहिला, त्यस पछाडि ब्रदर्स भयो।
प्रश्न त त्यसपछि हामी ब्रदर्स भएर कुद्यौँ होइन। सङ्गीतको हाम्रो के अरे यात्रा पनि त्यही तरिकाले गयो, हाम्रो राजनीतिको यात्रा पनि त्यही तरिकाले गयो।
यात्रा सेलिब्रेटी हो फेरि अहिले त होइन।
के को सेलिब्रेटी हो होइन, मलाई यति पनि लाग्दैन हौ सेलिब्रेटी टाइपको, त्यस्तो मलाई फिलै हुँदैन कि।
होइन, अब अहिले त सेलिब्रेटी हो कि। म्यारिड लाइफ त अब अलिक मभन्दा सानो एजको मैले बिहे गरेको छु। अब कति कुराहरू त सेक्रिफाइस गर्नुपर्छ, कति कुरामा चाहिँ नि हार्नुपर्छ होइन, कति कुराहरूमा जित्नु पनि पर्छ। त्यसरी नै चलिरहेछ होइन। एउटा चाहिँ नि आगो भयो भने त्यतिखेर आगो हुनु हुँदैन, पानी हुनुपर्छ अलिक चाहिँ नि भन्ने तरिकाले अहिले चाहिँ वैवाहिक जीवन यसरी नै चलिरहेछ होइन।
अब लिम्बू हुनुहुन्छ हाम्रो भाउजू चाहिँ कि
फेरि अलिक कडा छ,
लिम्बूहरू कडा हुँदो रहेछ।
अलिक कडा हुन्छ। अब कडा भए पनि नरम सम्झेर चाहिँ नि अब वैवाहिक जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने नै हो। अब नरम बनाउने हो अब।
व्यवहारले नरम बनाउने हो होइन।
तर अब हामी फेरि सामाजिक मान्छे कि अरूको दुःख हेर्न सकिँदैन।
अब
कहिले चौकी पुग्नुपर्छ, कहिले राति हस्पिटलमा बस्नुपर्छ है, कहिले चाहिँ नि डटफटमा हिँड्नुपर्छ, कहिले कता हिँड्नुपर्छ, मान्छे कता हरायो भन्छ, घरि के भन्छ, त्यस्तो हुन्छ। अनि गाह्रो छ हौ।
हामी त्यहाँ अघि त्यहाँ माथि भ्यू पोइन्ट गएर फर्किँदाखेरि 16 नम्बर कि खोइ कहाँनिर एक्सिडेन्ट भएको जस्तो लाग्यो मलाई। एउटा यस उमिते थियो मेरो पछाडि, दा एक्सिडेन्ट भएछ यार भनेर काम दिएको थियो उमिते, ठुलै एक्सिडेन्ट भयो कि क्या हो त्यहाँनिर।
ए त्यसो भने एकपल्ट म कन्ट्याक्ट गर्छु ल। तपाईँहरू सबैले एकदम आफ्नो दाजुभाइ, आफ्नो चाहिँ नि छोराछोरी सम्झेर माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट गरिदिनु होला, यति भन्न चाहन्छु। जय धरान, जय नेपाल, जय सङ्गीत, जय देश।
नमस्ते। मलाई चाहिँ त्यस्तो जयहरू आउँदैन कि। नमस्ते, धन्यवाद ल। Thank you so much for watching everyone.